हेलिकप्टर। हेलिकप्टर होइन।
छोडिदिनुहोस् त, यो उखलेर फटाफट जाने।
ल साथीहरू, अब चाहिँ हामी यो उखल्छौँ। कस्तो राम्रो छ साथीहरू साग, यस्तो राम्रो छ नि साथीहरू यो तोरीको साग। किराहरूले पनि खाएको छैन।
हेर गाइस हो, आफ्नो पाखुराको कमाइ खाने हो रमाई रमाई अर्गानिक साग।
हजुरले पनि भन्नु ल।
म त जान्दैन कि फेरि तिम्रो बाबु अन्तर।
अहिले बेलुका यो साग चर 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 भुटेर तात तातो खानुपर्छ, तात तातो मिठो हुन्छ नि सागहरू। निनीले चाहिँ ऊ त्यहाँ आलुलाई औषधि हाल्न लानु भएको छ। म चाहिँ साथीहरू यो तोरीको पकौडा बनाएर खाएको चाहिँ फर्स्टचोटि तोरीको सागको। मिठो भएको छ। हेलो साथीहरू, नमस्ते, स्वागत छ गोमा सिरिज ब्लगमा।
हेलो साथीहरू, नमस्ते।
आशा छ हजुरहरू सबैजना छन्। नमस्ते त म भन नि त। आउला भएको छिटो। हेलो साथीहरू, नमस्ते, स्वागत छ गोमा सिरिज ब्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदम ठिक छौँ। आज पनि साथीहरू नयाँ दिनको सुरुवात सँगसँगै नयाँ भिडियो लिएर हजुरहरूको माझ आइसकेका छौँ। अनि भर्खर चाहिँ साथीहरू हामी चाहिँ खानासाना खाएर यता त्यता भाँडासाँडा माझेर यता त्यता गरेर अनि त्यहाँ तोरीको साग उखल्न हिँडेको, उखल्ने कि टिप्ने अरे, उखल्न हिँडेको।
उखेल्ने।
त्यो अस्ति नै आलु रोपेको ठाउँमा चाहिँ तोरीको सागहरू छर्नु भएको छ अरे आमाले। अनि त्यही उखल्ने टाइम भएको छ अरे नि त। अनि त्यही उखल्न हिँडेको हामी बुढाबुढी चाहिँ। त्यही हो साथीहरू। अनि हजुरहरूलाई पनि देखाइदिन्छु भनेर चाहिँ म भ्लग स्टार्ट गरेको छु साथीहरू। अब चाहिँ हामी जान्छौँ, हामी सँगसँगै हजुर पनि हिँड्नु होला त, हिँड्नु होला, आफै आउनु होला कि साथीहरू। अब हामी चाहिँ गयौँ साथीहरू, हामी चाहिँ आइसक्यौँ। अनि हामीले कतिवटा पनि टिप्ने, खै खै यता देखाउनुहोस् त कस्तो छ। यस्तो राम्रो छ साथीहरू, देख्न सक्नुहुन्छ अलि नजिक।
यो साग खाने हो हामी।
हामीले खानु त अनि साथीहरू नजिक नजिक भएपछि सम्पर्क गर्नु होला भनेर। अनि त्यही हो साथीहरू, अब चाहिँ हामी यो पुरै टिप्नु, पुरै हो कि कस्तो र टिप्ने, सबै हो टिप्ने, कहिले टिपिसक्ने साथीहरू। अनि यस्तो तातो घाम लागेको छ नि, घाम लाग्यो भने जाडो त हुन्छ, त्यही भएर मैले यस्तो बुढो कोट लगाएको छु। हेलिकप्टर, हेलिकप्टर होइन, पर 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 के केटाकेटी हुने बेलामा साथीहरू हजुरहरू त्यस्तो गर्नुभयो कि नै? हामी त त्यो के यस्तो घुइँ गर्दै आयो भने त काम जस्तै आमाहरूले यसो गर्ने क्या, कोरोहरू काट्दा नलहरू काट्ने बेलामा चाहिँ त्यो
आज हामी यो साग खानेवालामा छौँ साथीहरू।
म के भन्न लागेको थिएँ, कोरो काट्ने बेला नल काट्ने बेला हामीलाई नलमाथि राखिन्थ्यो नि सानो सानो हुने बेलामा के। अनि आमाहरू काम गर्दै काम गर्दै अगाडि पुग्ने, हामी फेरि पछि नलमाथि बसेर खेल्दै गर्ने। अनि माथि त्यो हेलिकप्टर गर्दै आयो भने डराएर चिच्चाँदै आमा छिन् दौडिन्थ्यौँ। अब हजुरहरू त्यस्तो गर्नुभयो कि नै? हजुर गर्नुभयो कि नै?
हजुर गर्नु भएन होला।
गर्नु भएन हजुर त। अनि हामी त सानैदेखि गाउँमा हुर्किएको भएर गऱ्यौँ नि। त्यही हो साथीहरू, अब चाहिँ यो उखल्ने, यो आलु खन्ने कहिले बेला कहिले हो नि?
उसमा हो क्या, उसमा हो कि माघमा?
कति राम्रो भएको है तोरीको साग। आज साथीहरू यो तोरीको साग र आँटो खुब मिठो हुन्छ नि। अनि यहाँ केही भन्नु छ साथीहरूलाई, भनिदिनुहोस् न केही।
छैन त। छोडिदिनुहोस् त, यो उखलेर फटाफट जाने।
ल साथीहरू, अब चाहिँ हामी यो उखल्छौँ। घाम चर्को लागेछ, अनि त्यस पछाडि यो उखल्ने चर्को त होइन, ठिक ठिकमा तातो आनन्द भएको। अब यो धेरै चर्को घाममा उ गर्ने हो भने टाउको दुख्छ नि त, यसरी टोपी लगाएर उखल्छु म फटाफट। हर्रै भएको छ साथीहरू आलु र तोरीको साग। अनि यो सबै उखल्ने होला भनेको चाहिँ हामी कस्तो अरे भन्दा आमालाई फोन गरेर सोध्यौँ, यो ठुल्ठुलो उखल्ने अरे अनि सानो सानो चाहिँ पछाडि हुन्छ अरे। यस्तो ठुल्ठुलो मात्रै उखल्छ। कस्तो राम्रो छ साथीहरू, लह लह परेको। यो जरा त यहीँ फाल्ने होला नि, घर घर माटै माटो हुन्छ त। आमाले उखाल्न भनेको कि काट्ने हो र? साथीहरू देख्न सक्नुहुन्छ यस्तो राम्रो छ। उहाँले उखाल्न लाग्नु भएको छ। यो आँसु ल्याएर सजिलो हुन्थ्यो। कस्तो राम्रो छ साथीहरू साग, यस्तो राम्रो छ नि साथीहरू यो तोरीको साग। किराहरूले पनि खाएको छैन, किरा नि लगाएको छैन। पल पल त पारिदियो केले पारेको, तर राम्रो कल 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 परेको। त्यो निनीले त उखले लगाएको हो चाहिँ क्याको यता यताको हो नि त। मुला पनि हालेको रहेछ एउटा रहेछ है यहाँ। मुला, ए मुला आलु रोप्दा यति गर्मी त भएको छैन, मैले नि रोपेको यहाँ आलु। यहाँ कस्तो राम्रो साग छ साथीहरू, ठुल्ठुला टिपेको, अनि सानो सानो चाहिँ पछि ठुलो हुन्छ अरे।
आलुबारीको फोटो खिचेर जम्मै आलुबारीमै भ्यायो हौ क्या।
साथीहरू कति राम्रो छ साग, आँटो र साग खुब मिठो हुन्थ्यो है। म फेरि साथीहरू पुरै टक्क घाम आएको नि त, त्यही भएर टोपी लगाएको। यो साग चाहिँ यस्तो राम्रो छ, यस्तो राम्रो छ। आँटो पकाएर सागसित तातो तातो खाने जस्तो।
ल हेर यी हेर गाइस हो, तोरीको लोकल साग अनि अर्ग्यानिक।
अर्ग्यानिक।
हामी त त्यस्ता
केही नपरेको।
विकासे मसला हालेको खान्नाम गाइस। आफै त्यति गर्ने आफ्नो पाखुराले।
कुराले गर्ने पोखरामा त
अन्त ऊ त के को मल हो त फेरि?
त्यो चाहिँ मोल होइन, औषधि हो,
भैँसीको
ए
आलुको सिटको औषधि।
झुक्नु भयो।
आलुलाई जाडो भयो भनेर
त्यो त नउखालिने होला कि तर पछि हलाउँछ।
तोरीको साग त कस्तो राम्रो छ, लह लह।
अहिले आलुको उखालौँ, आलुको उखालौँ अहिले।
यता
ठुलो ठुलो उखालेको
अघि नै हामी आएको थियौँ, भर्खर चाहिँ निनी आन्टीहरू आउनुभयो।
के खोजेर हिँड्छ र त्यहाँ साग मार्दै कामचोर हातमा भने साग छैन यहाँनिर साग।
हेर गाइस हो, आफ्नो पाखुराको कमाइ खाने रमाई रमाई अर्गानिक साग।
धेरै नगर्नु।
अब कोहीको कमाइ भन्नु भने छुनै आएन, पाखुराको कमाइ भन्ने।
यो निनीको काम नलाग्ने बेर त भन फेरि तिमी।
यसो गर्नु नि, आलुबारीको स्याक के अरे मेरो बुढोले त पछि पछि खा भन्छ, यी खाने हो रमाई रमाई भन्दै खा गर न।
लगाई
पाखुराको कमाइ खाने रमाई रमाई अर्गानिक साग भन्यो,
लगाई
तातो तातो साग सप्र्या सप्र्या खाना त।
आँटो र साग मिठो हुन्छ भयो।
आँटो र साग मिठो हुन्थ्यो के अरे नानी, कहाँ पाएर आँटो?
आँटो कसले
आटो खाने ठाउँ छोडेर आइहाल।
लगाई
हजुरले पनि भन्नु ल।
म त जान्दैन कि फेरि तिम्रो
हेर गाइस,
के तोरीको साग दामी छ।
कस्तो राम्रो है हाम्रो
हजुर
मिठो हुन्छ नि,
साग हुँ सुकिसक्यो।
सुक्दैन।
पिर नगर सुक्दैन।
त्यो भित्रको हेर्नु त फुपूले पग्लाएको के सोलेर हालेको थियो।
पुरै यहाँ उसमा सेरीमा राखेछौँ।
मोल हेर
बजेलाई खिच्यो लट्ठीले बसेछ काइदा।
उता बजेर देखा
बजार नि देखा हो। हामीले चाहिँ यति टिप्यौँ,
यति टिप्यौँ।
निनी यता हुनुहुन्छ। निनीको त्यो ढेँडोस त यति चकिलो आएन, रातो
मान्छे चकिलो क्या म त।
रातै रातो भएर।
नि त मान्छे चकिलो भन्न।
मान्छे चाहिँ चकिलो, बोली चाहिँ चकिलो हो क्या, तिखो।
झन् एकदम दामी चकिलो बोली।
अब सकिन लाग्यो हाम्रो साग टिपेर।
औषधि हाल्न छ, साग टिपेर भ्याइन लायो, केलाउँदैछ।
यता आन्टी हुनुहुन्छ। हामीले यसलाई उस सिमी भन्थ्यौँ है, हिउँदे सिमी हो कि घिरौले?
हिउँदे सिमी।
हिउँदे सिमी हो गाइस भन।
हो।
हिउँदे सिमी ल्याइदिनु भएको रहेछ आन्टीले, धेरै धेरै धन्यवाद।
भरे रेसिपीमा देख्नु होला।
गरेछ
के लग्नु बे?
त्यहाँ।
ओ यत्रो सिमी ल्याइदिनु भएको रहेछ, धन्यवाद आन्टीलाई। हाम्रो साग यहाँ यत्रो लाइन लागेछ।
यो सोल्टिनीको आलु त त्यो निलो चाहिँ अग्ला बुता भयो, यो सेतो चाहिँ होचो भयो। यो चाहिँ त्यो गाउँको निलो हो कि के अन्त सम्झिने मेरो आलु हो कि निलो हो नि। यो ढोरो, यो ढोरो मेरो ढोरो।
यहाँ देखाउ के ल।
ए अँ
हिउँदे सिमी यस्तो हुन्छ भन्,
लैजाऊ लैजाऊ है।
हिउँदे सिमी
तरकारी खाने हो भन्, आलुसित मिठो हुन्छ भन्।
आलुसँग मिठो हुन्छ अरे उता
ल गाइस, हिउँदे सिमीसित के अरे सिस्नो साटम है। ल गाइस, सिस्नो हुने ठाउँकोले
खोलिदिने होला सिनो ल ल भन्दै खोलिदिएर।
सिस्नो सिस्नो भए त खानुहुन्थ्यो कि।
सिस्नो खानु हुन्छ के अरे।
त्यस्तो त बिउ त हुन्न।
ल गाइस, अर्गानिक तोरी के लाग्यो हजुर?
यस्तै दुईटा कोसा टिपेर के गर्नु, साह्रो त तिनीहरूलाई के थप्नु
खान इच्छुक हुनेले भरे सम्पर्क गर्नु।
आँसुले भए सजिलो हुन्थ्यो क्या होइन?
भो नानी, आँसिल त आधी आधी जान्छ कि जरा फाल्ने।
हो।
यो कलिलो छ, मिठो हुन्छ नि त, होइन त?
यस्तो गर्ने हो क्या,
मिठो हुन्छ नि यो।
ए अँ
यस्तो गर्ने हो क्या। भयो अब साग टिपेर भ्यायो।
अब फेरि टिप्न आयो हुन्छ यो सानो साना त ठुल्ठुला टिप्यौँ।
यो मुलाको पात त अलिक छिट्टै भएको छैन है
अलि भएको छैन, यसलाई नघि फल्नु।
थिप्पे हात यो
अब चाहिँ हामी यो के लान्छौँ?
ल आऊ,
घिउ हो खै रे हो।
केलाउँदाखेरि बनाउन भिडियो बनाउन मिल्यो भने ठिकै छ गाइस, देखाउँछु।
न देखायो हुँदैन।
मिलेन भने
तिनटालाई आलु आलु भइहाल्छ।
होइन, त्यो एउटै नटिपेको बिउ पकाउने
बोलेको सुन्दा सुन्दा जानेछु के।
यसरी हो केलाउने
भनेको, एउटै नै टिपेको छैन बिउ पकाउने।
यसरी नि किन फाल्ने त नानी, होइन त?
साथीहरू।
जरा
धेरै गर्ने होला।
उता उतापट्टि हेर्नु कति झुपा झुपा छ त्यहाँदेखि।
फालेपछि निको हुन्छ नि त यो, होइन त? कलिलो
बोरा बिचमा राख्नु न।
यहाँ
साथीहरू हामीले चाहिँ तोरीको साग टिपेर सक्यौँ। अब चाहिँ यहाँ केलाउन सुरु गर्दैछौँ।
केलाउन सुरु।
अहिले बेलुका यो साग चर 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 भुटेर तात तातो खानुपर्छ। तात तातो मिठो हुन्छ नि सागहरू, चिसो भयो भने त मिठै हुने।
दिएको साग नि तातो मिठो हुन्छ।
कलिलो छ भने यसरी जरा फालौँ नानी भनेको कि म त।
कलिलो छ क्या, त्यो जरा फाले हुन्छ क्या।
कलिलो छ कि किन फाल्ने त, आँसिल त यतिको मरक जान्छ कि त्यसमा।
कलिलो है।
म चाहिँ औषधि हाल्ने कार्यक्रम गर्छु।
गर्नु त नि।
निनीले चाहिँ औषधि हाल्ने रे, औषधि हालेको पनि देखाइदिनु त।
त्यो जरामा छ नि मल त्यसको।
अब अलिक दिनमा फेरि के गरे बेथेको साग जति नि हुन्छ। ए हाम्रो तल कति त उम्रेछ तोरी
कहाँ?
अब त तरकारी किन्नै पर्दैन।
र बेथे सँगै हुन्छ। खाने हो केटाकेटी, मैले एउटा गराइ फालेको छु,
ओहो, यो सिमीलाई त यस्तो ठाउँमा त हाल्नै पर्ने भयो।
खाम्ला नि। त्यही त मैले त्यो आन्टीलाई गर्नु भनेको।
नजिक आएर जुम गराएर यस्तो यो साग यो देखाने टाढाबाट यति यति गर्ने रे।
पर्दैन अन्त सागको निको दुःख पनि पाएको छैन केटाकेटी यो
कस्तो गर्मी भयो।
उनीहरूको घरतिर छैन कि अहिले त सर लाई लाएर कुखुरा चरेछ।
मैले
कस्तो राम्रो देखिएको यो तोरीको साग।
हुन्छ
हामीले चाहिँ तोरी केलाएर सक्यौँ। निनीले चाहिँ ऊ त्यहाँ आलुलाई औषधि हाल्न लानु भएको छ।
अब झन् यो भिटामिन र उसले अब यो तोरी र साग फेरि ख्वाक ख्वाक भएर आउँछ। मुला त कता कति उम्रियो रहेछ है। ठिक ठिकै भयो।
रोपेकै पातलो होला नि।
पात हाल्न त मैले त पातलै हालेको थिएँ, त्यसो त कता कति आयो।
यसलाई उ त्यता बाटोतिर लानुपर्छ क्या। अब आयो।
हामी चाहिँ घर फर्क्यौँ साथीहरू। निनीले यो औषधिको बोक्नु भएको, यो औषधि हो,
औषधि हो, आलुको औषधि, तितको औषधि।
साग बोकेछौँ यहाँ।
दुईटा पोका।
आन्टी उतै बस्नुभयो आफ्नै घरमा, हामी चाहिँ हिँड्यौँ। कस्तो गर्मी भयो, अब गएर खल्ती नुहाउनु पर्ला म त।
अब त्यत्रो जागेट लाखा भोक लाग्छ अनि
अघि त जाडै थियो, त्यही भएर।
गरौँ भयो।
के अरे औषधि हाल्ने भाँडा। साथीहरू म चाहिँ घर आउन लागेँ। निनी आन्टीहरूलाई घर छोड्दै छोड्दै आएँ रे के अझ। अनि यहाँ यत्रो एक झोला तरकारी बनाएर आएँ, तोरीको साग। अनि त्यो आन्टीले चाहिँ कति धेरै हिउँदे सिमी ल्याइदिनु भएको थियो, त्यही बनाएर एक झोला भयो। कति किन्नुपर्छ नि त। अनि यस्तो ताजा ताजा साथीहरू, फ्रेस फ्रेस घरमा भएको। साथीहरू म चाहिँ नुहाइ धुवाइ गरेर फाइनल्ली फेरि हजुरमाझ आएँ। अब चाहिँ खाजा खाने बेला भयो साथीहरू। अब चाहिँ त्यो अघि ल्याएको तोरीको साग अनि आन्टीले दिनुभएको थियो हिउँदे सिमी, आन्टीलाई धेरै धेरै धन्यवाद, thank you so much aunty. अनि म चाहिँ त्यो के अरे यो भाँडामा खनाउँछु। अनि त्यस पछाडि खाजा बनाउने बेला पनि भयो नि त साथीहरू। अनि खाजा बनाउनु पर्यो। अनि खाजा चाहिँ के बनाउने होला भनेर सोचेको छु कि साथीहरू। अनि म त आएर झोला यहाँ फ्यात्त फालेँ, यो के साथीहरू साग सिमीको झोला फ्यात्त फालेँ। त्यस पछाडि नुहाउन गएँ। अनि नुहाएर यत्तिकै मोबाइल खेलाएर भर्खरसम्म त्यत्तिकै बसेछु। भर्खर अझै कपाल चाहिँ अझै सुकेको छैन। अब चाहिँ यो भाँडामा उस गर्नु पर्यो। अनि साग चाहिँ यस्तो मिठो, यस्तो मिठो हो कि साथीहरू, मिठोवाला के देख्दा पनि call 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 उस गर्ने यस्तो अर्ग्यानिक साग साथीहरू। त्यही हामी घाममा बस्दा बस्दै अलिअलि ओइल्याएको छ, न त यस्तो राम्रो थियो नि साथीहरू। अनि अब चाहिँ त्यहाँ अघि औषधि हालिदिनु भयो निनीले फेरि। अनि त्यस पछाडि अब चाहिँ औषधि हाल्दा बित्तिकै खानुहुन्न अरे नि त। अब चाहिँ फेरि एक हप्तापछि टिप्ने हुन्छ अरे। हामीले आज चाहिँ ठुल्ठुला टिप्यौँ, ठुल्ठुला टिपेर एक टिप्यौँ। अनि उही त्यो के अरे उसहरू के साथीहरू जराहरू फाल्ने गरेर निनीले मैले आन्टीले लगेम लिएम। अब चाहिँ म यो भाँडामा खनाउनु पर्यो साथीहरू। मैले चाहिँ खनाएँ। यो चाहिँ तोरीको साग भयो। अघि कस्तो राम्रो छ साथीहरू, कल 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 परेको। अनि यो चाहिँ सिमी, यो चाहिँ हिउँदे सिमी। तोरीको सागको चाहिँ पकौडा बनाउनु पर्यो खाजा। तोरीको सागको चाहिँ हुन्छ कि नै, म तोरीको सागको चाहिँ आज फर्स्ट टाइम गराउँछु, कस्तो हुन्छ, राम्रो भयो भने हजुरहरूले पनि बनाएर खानु होला साथीहरू। अनि रायोको सागहरूको चाहिँ अब राम्रो हुन्छ, पहिल्यैदेखि बनाएर खान सम्झौँ, खाएको पनि थिएँ मैले, बनाएको पनि थिएँ। तर यो तोरीको सागको चाहिँ आज फर्स्ट टाइम हो। अब म हेर्छु कस्तो हुन्छ है त्यो साथीहरू। म चाहिँ अब सुरु गर्न लागेँ। मैले चाहिँ यसरी गरेको छु कि साथीहरू, यहाँ त्यो अघि तोरीको सागलाई चाहिँ राम्रोसँग धोएर मसिनो गरेर काटेँ। अनि त्यस पछाडि यहाँ पिठो हालेँ। पिठो चाहिँ मैले आटाको पिठो हालेछु। अनि के अरे जिरालाई राम्रोसँग पिसेर जिरा र हल्का खुर्सानी, अब खुर्सानी खान मन लागेको छ भने हाले भयो, नभए नहाले पनि भयो। अनि जिरा र खुर्सानीको धुलो हालेँ। अनि त्यस पछाडि प्याजलाई मसिनो गराएर काटेर हालेँ। अनि म यसमा राख्छु थोरै बेसार, थोरै बेसार अनि स्वाद अनुसारको नुन। म यहाँ प्यान बसालेको छु कि साथीहरू, देखिएको छैन। अब तेल हालेँ।
तातिने गर्छ नि त, तेल पनि तातिने गर्छ। अब चाहिँ यसलाई राम्रोसँग यसरी मुछ्छु, किनकि म पानी राख्दैन। अब यो सागबाट निस्किन्छ नि त पानी, यसैलाई मुछ्छु। त्यस पछाडि पुगेन भने मात्रै थोरै पानी राख्छु, थोरै हल्का हल्का यसरी पानी राख्छु र रेडी पार्छु। धेरै गिलो भयो भने पनि त राम्रो हुँदैन नि त साथीहरू, त्यही भएर। साथीहरू मैले चाहिँ रेडी पारेँ। अब मेरो तेल पनि तातिसकेको छ। अब चाहिँ म सुरु गर्छु। गोलो गोलो बनाइदियो, हालिदियो, अनि यति भयो, यति भयो साथीहरू। साथीहरू यस्तो भएको छ कि यस्तो अलि यहाँ राम्रोसँग देखिएको छैन होला। म सबै यो पाकिसकेर सबै रेडी पारिसकेपछि म हजुरहरूलाई देखाउँछु। फुलबुट्टे सरी सपक्क पारी पछ्यौरी मलमलको कौसीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल भयो। कान्छीको केश फिजारिएछ, काइँयोले चट्ट मिलाइदेऊ कि। साथीहरू मेरो चाहिँ यति रेडी पारिसकेँ मैले। साथीहरू मैले चाहिँ बनाइसकेँ, यो चाहिँ लास्ट हो। अनि यहाँ यत्रो बनाइसकेँ, कस्तो मिठो भएको छ साथीहरू। साथीहरू मैले चाहिँ बनाइसकेँ परौठा। ए जहिले परौठा भन्न आउँछ साथीहरू, पकौडा के पकौडा, तर यहाँ यसरी देखाउँदा त कस्तो नराम्रो देखेको साथीहरू, तर एकदम राम्रो देखेको छ, मिठो पनि भएको छ एकदम। त्यो क्रन्चीवाला के साथीहरू, क्रन्चीवाला। मिठो भएको छ, मिठो साथीहरू। म चाहिँ साथीहरू यो तोरीको पकौडा बनाएर खाएको चाहिँ फर्स्टचोटि, तोरीको सागको। ल साथीहरू अब चाहिँ हामी यो आनन्दसँग खान्छौँ। अनि हजुरहरूले पनि यसरी नै बनाएर खानु होला, तातो तातो खानु होला, किनकि चिसो बढेको छ नि त। अब तातो तातो खाने, तातो तातो लगाउने गर्नुपर्छ। अनि आफ्नो ख्याल गर्नु होला, चिसो बढेको छ भन्दै आज चाहिँ म हजुरमाझ बिदा हुन्छु। फेरि अर्को भिडियो लिएर हजुरमाझ आउने नै छु। यदि हजुरहरूलाई मेरो भिडियो भ्लग्सहरू मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। बाई बाई साथीहरू, लभ you.